साथीहरू, मैले अर्को यो बोगनबेली पनि लिएर आएको थिएँ। हिजो यो भृकुटी मण्डपमा मेला थियो, फुल एक्सपो थियो, त्यहाँ गएर मैले यो अर्को बोगनबेली, यो कलरको थिएन मसँग, यो पनि लिएर आएको थिएँ। यसलाई चाहिँ अब धेरै यो ऊ चाहिँदैन, त्यो भएको हुनाले माटो अलिकति माटो पनि मिक्स गरेँ मैले, यस्तो मलिलो माटो एकदम राम्रो हैन, बालुवा भएको माटो मजाले मिक्स गरेँ। अब यसलाई चाहिँ मजाले ग्रो गर्नु छ। यसलाई हड्डी मल धेरै चाहिन्छ, हड्डी हाल्नुपर्छ यसलाई चाहिँ हैन, बोन मिल एकदमै आवश्यक पर्छ। अनि यो पनि भइहाल्यो, यो फर्टिलाइजरको पनि प्रयोग गर्छ, यो भयो। अनि त्यसपछि अलिकति यो कालो गेडा मल पनि चाहिन्छ यो हैन, यस्तो पनि हाल्दा राम्रो। अनि यो फङ्गिसाइड भइहाल्यो, फङ्गिसाइड एकदमै इम्पोर्टेन्ट छ। र यो कोकोपिट, यो पत्कर सबै मिसाएको माटो यो हालेर अब यो बिरुवालाई पनि रोप्ने छु मैले। एउटा त रोपिसकेँ, तयार गरेँ हैन। अब यसलाई रोप्नु छ, यसलाई पनि एकदमै ग्रो गर्नु छ। यसलाई चाहिँ जति छाँटकाँट गर्यो त्यति राम्रो हुन्छ अनि झपक्क झपक्क फुल लाग्छ। र हड्डी बेसी हाल्यो भने चाहिँ यो फुल धेरै फुल्ने गर्दछ है साथीहरू। यति कुराहरू मिलाएपछि मात्र बिरुवा राम्रो हुन्छ। हामी पानी मात्र धेरै हाल्ने अनि त्यसो गर्दा राम्रो हुँदैन। यसलाई चाहिँ घाम बेसी चाहिन्छ, 5-6 घन्टा त मिनिमम घाम चाहिन्छ, पानी चाहिँदैन। अनि बल्ल फुल फुल्न थाल्छ क्या। हामीले पानी बेसी हालिदियो भने पातहरू ग्रो गर्छ, मल धेरै हालिदियो भने पातहरू चाहिँ ग्रो गर्छ, फुल फुल्दैन। त्यही भएको हुनाले हड्डीहरू त्यो हाल्नुपर्छ र पानी एकदमै कम हाल्नुपर्छ। यसलाई पनि त्यस्तै हो, यसलाई चाहिँ घाममा धेरै राख्नु हुँदैन, घाम र छाया पर्ने ठाउँमा राख्नुपर्छ, उज्यालो आउने ठाउँमा, हावा चल्ने ठाउँमा राख्नुपर्छ। त्यो भएपछि एकदम बिरुवाहरू राम्रो हुन्छ। अब मैले यो अर्को माटोको पटमा रोप्न जाँदैछु है त। यसलाई पनि राम्रोसँग मिक्स गर्छु अनि रोप्छु है त। ल साथीहरू, मैले दुइटै रोपेर तयार गरिसकेँ है। अब कस्तो फुल्नेछ, कस्तो यसको ग्रोथ हुनेछ म आगामी आउने भिडियोहरूमा देखाउनेछु। अहिले यस्तो मजाले झपक्क फुलेको छ, अझ बेसी फुल्नेछ यो है त साथीहरू। सानो पटमा थियो भने अब ठुलो पटमा आयो, अब एकदमै सुन्दर देखिनेछ यो। ल साथीहरू है त, तपाईँहरूले पनि यसरी नै रोप्ने गर्नु, अनि मात्र फुल राम्रो हुनेछ र धेरै फुल्नेछ है त। ल यसको सुन्दरता, यो बाह्रै मास फुल्छ, यो पनि बाह्रै मास फुल्छ, 12 मन्थ चाहिँ फुल्छ क्या, फुलिरहने। यसलाई चाहिँ प्रुनिङ गरिदिइरहनुपर्छ, यसलाई पनि प्रुनिङ गरिदिइरहनुपर्छ। जति प्रुनिङ गरिदिरह त्यति झ्याप्प हुने र राम्रो हुन्छ, आकर्षक हुन्छ। अनि बेला बेलामा त्यो मलहरू अलिअलि दिइरह्यो भने राम्रो हुन्छ। ल साथीहरू, तपाईँहरू पनि यसरी नै रोप्नु होला है त।